दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। यो दृश्य हेर्नुस्, यो फोटोमा दृश्य हेर्नुस्, आज बिहानैको हो। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको जुन जुन मान्छे सपोर्टर छ, जति मान्छे सपोर्टर छ त्यसले यो युट्युब च्यानलको लाइक र सब्सक्राइब गरेर जानुस् है साथीहरू। र सुनेर जानुस्, आज एकै बिहान प्रचण्ड पुगे पाण्डवेश्वर धारपानी मन्दिर। पाण्डवेश्वर धारपानी मन्दिर आज पुगेको छ। नेपाल कम्युनिस्ट पार्टीका माओवादी र केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दाङको पर्यटक स्थित पाण्डवेश्वर धारपानी मन्दिर अवलोकन गरेको छ। आज अवलोकन गरेको बिहानै बिहानै गरेको छ। तर साथीहरू टाइमको अभावको कारणले भिडियो पोस्ट गर्न सक्दैन। दुबईमा भएको मान्छेले ड्युटी पनि गर्नुपर्छ। उनले आज बिहान घोराही उपमहानगरपालिका 5 स्थित मन्दिरमा धारापानी क्षेत्रको अवलोकन गरेका हुन्। 300 वर्ष पुरानो यस मन्दिरमा विश्वकै अग्लो त्रिशूल रहेको दाबी गर्दै आएका छन्। 300 वर्ष पुरानो मन्दिर, 300 वर्ष, आजदेखि 300 वर्ष पुरानो मन्दिर हो यो। सोही क्रममा उनले मन्दिर व्यवस्थापन समिति अध्यक्ष गणेश कुमार र अधिकारीले मन्दिरको बारेमा जानकारी गराएका थिए। सोही क्रममा उनले स्थानीयसँग पनि भेटवार्ता गरेको छ। स्थानीयहरूसँग पनि भेटवार्ता गरेको र शहीद परिवारहरूसँग र बेपत्ता परिवारहरूसँग पनि उनले भेटवार्ता गरिएको छ। यो फोटोमा हेर्नुहोस्, ऊ शहीद परिवारहरूसँग पनि भेटवार्ता गरिएको छ। हस् है, जय नेपाल,